दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सुशीला कार्की प्रथम महिला प्रधानमन्त्रीमा नियुक्त भएको 24 घण्टा नबित्दै दिइन् यस्तो आदेश। भ्रष्ट नेताहरू सबैलाई पक्राउ गरेर जेल कोच्ने भनाई। निडर स्वभाव र सरल जीवनशैलीको पर्याय नवनियुक्त प्रधानमन्त्री कार्की। बागमती गण्डकीका केही ठाउँमा मध्यम वर्षाको सम्भावना। कर्फ्यू हटेपछि जनजीवन सामान्य बन्दै जेनजीको विद्रोहको जगमा देशमा नयाँ अध्याय। नेपालमा नयाँ अन्तरिम सरकार गठन महत्त्वपूर्ण कदम। बेलायत सुशासन सिंहदरबार भग्नावेश देखेर कुणिएको कर्मचारीको मन तोडफोड, आगजनी र लुटपाटमा संलग्नको खोजी गर्दै सुरक्षा निकाय। प्रतिनिधि सभा विघटन, 21 फागुनमा मध्यावधि चुनाव हुने। एमाले र माओवादी जनलाई एकै ठाउँ आउन घनश्याम भूषालको अपिल। 6 प्रदेशको केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। पुस्तालाई विदाई गर्ने गृह कार्यमा राजनीतिक दल, संसद विघटनको विपक्षमा दलहरू। जेनजीको योगदान र बलिदानले देशले परिवर्तन पायो, मेयर बालेन शाह। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गतेको लागि तोकियो। पहिलो महिला प्रधानमन्त्री राष्ट्रको गौरव भएको जिकिर। नेकपा यसको प्रतिक्रिया, 6 महिनामा चुनाव हुँदैन, संविधान र संसदलाई समाप्त गर्ने कार्य गरियो। सुशीलालाई बधाई दिन सुदनसहित जेनजी शीतल निवासमा सुमना श्रेष्ठ पनि पुगिन्। बालेन शाहले जेनजी पुस्ताको गरे यसरी प्रशंसा। जेनजी पुस्ताको योगदान र बलिदानबाट देशले परिवर्तन पायो, बालेन्द्र शाह। नवनियुक्त प्रधानमन्त्री कार्कीको शपथ समारोहमा पूर्व प्रधानमन्त्री भट्टराई पनि पुगे। ऐतिहासिक दस्तावेज, बहुमूल्य वस्तु, हात हतियार खरिद तथा बिक्री नगर्न सीआईबीको आग्रह। कार्कीको पहिलो निर्णय संसद भङ्ग, राष्ट्रपतिबाट सदर। र संसद र सदनले नचिनेको टीकाराम प्रधानमन्त्री नियुक्त। सूर्य थापाको आक्रोश। प्रतिनिधि सभा विघटन, दलहरूमा हलचल। एमाले काङ्ग्रेस कोशी प्रदेशको संयुक्त अपिल। जनआन्दोलनबाट प्राप्त उपलब्धि खोसियो। संसद विघटन गर्ने निर्णयमा माओवादीले जनायो असहमति। दर्शकवृन्द, अब भने पुरा समाचार। पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त भएर सुशीला कार्कीले नेपालको इतिहासमा नयाँ कीर्तिमान राखेकी छन्। सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीश भएर इतिहास रचेकी नवनियुक्त प्रधानमन्त्री कार्की देशको पहिलो कार्यकारी प्रमुख बन्न सफल भएकी छन्। जेनजी समूहको आन्दोलनको माग अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले विषम र असाधारण परिस्थितिमा युवा पुस्ताद्वारा प्रकट गरिएको माग र आकांक्षा बमोजिम राजनीतिक दल र सरकारवालासँगको परामर्शमा उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। प्रधानमन्त्री कार्कीको जन्म 20 2009 जेठ 25 गते शङ्करापुर 3 विराटनगरमा भएको छ। उनले महेन्द्र मोरङ कलेज विराटनगरबाट 20 2028 बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीतिक शास्त्रमा एएम गरेकी हुन्। 20 2034मा त्रिभुवन विश्वविद्यालयबाट कानुन स्तरमा गरी कानुनको स्नातक गरी अधिवक्ताको रूपमा उनले 20 2035 देखि चैत्र 16 गतेदेखि कानुन व्यवसाय सुरु गरेकी थिइन्। उनी 20 2042 देखि 3 वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन समेत गरिन्। 2045 देखि 2047 सालमा उनले कोशी अञ्चल बारको अध्यक्ष तथा 20 2059 देखि 2061 सालसम्म विराटनगर पुनरावेदन बारको अध्यक्ष बनेकी थिइन्। त्यसैगरी उनी अहिले प्रधानमन्त्रीसम्म बन्न पुगेकी छन्। जेनजी आन्दोलनको सुखद बैठान भएको छ र देश नयाँ अध्यायमा गएको छ। भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनको 2 दिनमै केपी शर्मा ओली नेतृत्वको सरकार गर्ल्याम्मै ढलेपछि देश सङ्कटकालीन अवस्थामा रह्यो। दलहरू जनताबाट खेदिएपछि सेनाले सुरक्षा जिम्मा लियो, तर देशलाई कसरी अगाडि बढाउने भन्ने ठोस विकल्प थिएन। तर जेनजी युवाहरूको प्रस्ताव र कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाए। शुक्रबार यसले देशलाई निकास दिएको छ। दलहरू संसद बाहिरबाट नयाँ नेतृत्व दिन नचाहने संविधानले पनि प्रतिनिधि सभा रहेको बेला सदस्य बाहेककालाई प्रधानमन्त्री नचिने तर जेनजीले आफ्नो विद्रोहलाई वैधता दिनुपर्ने बाध्यात्मक बीच निकास निस्किएको छ। राष्ट्रपति पौडेलले आवश्यकताको सिद्धान्त र संविधानको धारा 61 मा टेकेर निकास दिएका हुन्। धारा 61 को उपधारा 4 मा लेखिएको छ, संविधानको पालक र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। संविधानको पालक र संरक्षकको रूपमा आवश्यक निकास दिन भन्दै ओलीबाट सिफारिस गर्न लगाई नयाँ प्रधानमन्त्री चुनिएको छ।
कार्कीलाई नियुक्त गरेपछि राष्ट्रपति कार्यालय शीतल निवासले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्शमा समेत आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिको अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संवैधानिक पालन र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यकता भएकाले राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सहमतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभा अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशिला कार्की मोरङलाई नेपाल अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। यहाँ प्रधानमन्त्रीको सिफारिस र सम्मानित भएको काम चलाउ सरकार प्रधानमन्त्री ओलीको सिफारिसमा सम्मानित छ उनले बताएका छन्। संयुक्त अधिराज्य बेलायतले नेपालमा गत हप्ताको घटनाक्रमपछि सुशिला कार्की प्रधानमन्त्री पदमा नियुक्त भएको विषय महत्त्वपूर्ण कदम भनी उल्लेख गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीले शुक्रबार अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगायत त्यहाँ स्थित बेलायती दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत सो प्रतिक्रिया दिएको छ। बेलायतले सबैभन्दा पुरानो मित्रको रूपमा आगामी चुनौतीहरूलाई स्वीकार गर्दै जवाबदेहिता र समावेशी शासनका लागि नेपाली आकांक्षालाई समर्थन गर्ने जनाएको छ। सरकारले नियमित काम गर्नुपर्ने र प्रशासनिक कामलाई अगाडि सार्न क्षति भएका भौतिक संरचनाको व्यवस्थापन गर्दै सेवा प्रवाहलाई ध्यान दिनुपर्ने, सरकारको नियमित काम अगाडि बढाउनु पर्ने, 3 सदस्य मात्र मन्त्री परिषद हुँदा नियमित काममा दबाव पर्नेछ। साबिकको 25 सदस्यीय मन्त्री परिषद हुँदा पनि नभएको डेलिभरीलाई चुस्त बनाउनु पर्नेछ। अन्तरिम सरकार भने पनि नियमित काम गर्नु उसको दायित्व हो, त्यसमाथि भौतिक संरचनाको साथ दिनेवाला छैन। व्यवस्थित नरहे पनि न्यायपालिका छ, उसको विश्वास आर्जन गर्दै व्यवस्थापिकाको पुनर्निर्माण दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी सरकारको हुनेछ। अहिले सरकारी कार्यालयमा खरानी मात्र छ, भवनले काम दिए पनि सुरक्षाको दृष्टिकोणले संवेदनशील छन् ती भवनहरू। चुनाव गराउन आकस्मिक रूपमा खर्चको जोहो गर्नुपर्नेछ। खरानीको थुप्रोमा सरकार बस्नेछ, किनकि नेपाल प्रहरीसँग सवारी साधन छैनन् भन्दा पनि हुन्छ। सरकारी कार्यालयमा पनि सवारी साधन कुनै सग्लो छैनन्, साधन बिना सेवा प्रवाह व्यवस्थित हुने छैनन् नै। नियमित कामको चाप पनि पर्नेछ। आगो लागेको संसद भवन आफ्नो भवनमा त सर्ला, तर सिंहदरबार राष्ट्रपति भवनलाई निर्माण गर्नुपर्नेछ। सर्वोच्च भवनको डेढ पनि नयाँ भवन बन्दै गरेको तुलनात्मक रूपमा कम क्षति भएको छ, तर चुनाव गराउने प्रत्येक बुथसम्म पुगेको मतपेटिका सङ्कलन गर्ने, सवारी चुनावको सामग्री ढुवानी गर्ने सवारीको जोहो गर्नुपर्नेछ। उपत्यकाको सरकारी सवारी साधन सग्लो बसेको पाइएको छैन। व्यवस्थापिकामा आंशिक काम गर्नुपर्नेछ। चुनाव गराउनेदेखि आगोमा परेका संरचनाको पुनर्निर्माण पनि सरकारले ध्यान दिनुपर्नेछ। उसलाई आवश्यकता पर्ने ऐन बनाउने व्यवस्थापिका अहिले छैन। यसको लागि संविधानमा टेकेर आवश्यक नियमावली निर्देशिका बनाउनु पर्ने काम पनि सरकारको रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले मुलुकमा अन्तरिम सरकार गठन र संसद विघटन भएपछि आन्दोलनकारी जेनजीप्रति सम्मान प्रकट गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीमा नियुक्ति गरेका छन्। शपथ लगाते प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा विघटन गरेकी छन्। त्यसप्रति खुसी हुँदै मेयर बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रिय जेनजेड, तपाईहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ। वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्तालाई देशप्रेम र कर्तव्यबोधको मार्गदर्शन गर्नेछ। तपाईहरूप्रति असीम सम्मान। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजीको युवाले भदौ 23 गते काठमाडौँको बानेश्वर लगायत देशको विभिन्न शहरमा गरेको प्रदर्शनमा प्रहरीले दमन गर्दा 19 जना मारिएका थिए र सयौं घाइते भएका थिए। यसको आक्रोशमा भोलिपल्ट उनीहरूले आन्दोलन थप चर्काउँदा प्रदर्शनकारीले संसद भवन, सिंहदरबार तथा सर्वोच्च अदालत समेत जलाएका थिए। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। आन्दोलनमा मारिनेको संख्या अहिलेसम्म 51 पुगेको छ। अझै कैयौं घाइते अस्पतालमा छटपटाइरहेका छन्। त्यस्तै आन्दोलनको न्युमा त्यहाँ स्थित विभिन्न सरकारी निकाय, प्रतिष्ठान र कार्यालयमा गत मंगलबार चोरी र लुटिएका जिन्सी र नगद 7 दिनभित्र बुझाउन स्थानीय प्रशासनले एक सूचना मार्फत चेतावनी दिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय सप्तरीले उक्त सूचना जारी गर्दै 7 दिनको अवधिभित्र चोरिएका र लुटिएका सामग्री सार्वजनिक सम्पत्ति फिर्ता नगरिए प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ। गत मंगलबार जेनजी समूहको ध्वंसात्मक आन्दोलनको क्रममा यहाँका आधा दर्जन भन्दा बढी सरकारी कार्यालयमा आगजनी र तोडफोड गरिएको थियो। यस क्रममा पूर्वाधार विकास कार्यालय, डिभिजन वन कार्यालय, हुला कार्यालय, नापी कार्यालय, सप्तरी जिल्ला अदालत, उच्च अदालत, जनकपुर राजविराज इजलास, राजविराज नगरपालिका, सघन सहरी लगायत कार्यालयमा तोडफोड व्यापक र आगजनीसँगै लाखौं मूल्य बराबरको सम्पत्ति समेत लुटेर लगिएको थियो। यसरी चोरी तथा लुटेर लग्दै गरेको दृश्य र प्रमाणहरू सीसीटीभी फुटेज, टिकटक, फेसबुक र विभिन्न सञ्चार माध्यममा समेत स्पष्ट भइसकेको उल्लेख गर्दै सूचना मार्फत लुटिएका र चोरी गरी लगिएका सम्पत्ति 7 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा नबुझाई कानुनी कारवाहीमा पर्ने तर्क समेत सचेत गराइएको छ। प्रमुख जिल्ला अधिकारी टुकुराज पोखरेलले आन्दोलनको न्युमा लुटपाट र चोरी गर्ने अधिकांश विभिन्न माध्यमबाट पहिचान भइसकेको र सार्वजनिक सम्पत्ति 7 दिनभित्र फिर्ता ल्याउन सम्बन्धित व्यक्तिलाई एक मौका दिएको बताए। सूचनाको अवज्ञा गरी 7 दिनभित्र भित्र राष्ट्रको सम्पत्ति फिर्ता नल्याए यस्ता व्यक्तिलाई नियन्त्रणमा लिएर कानुनी कारवाही अगाडि बढाउने बताइएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको मुख्य कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को चुनाव गराउन रहेको राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान बमोजिम राष्ट्रपति अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। साथै नेपालको संविधानको पालन र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकाले संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबाधात्मक व्यवस्था बमोजिम कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। जेनजी युवाको आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारको नेतृत्व निर्भीक महिलालाई प्राप्त भएको छ। कार्कीले पहिलो महिला प्रधानमन्त्री इतिहास कायम समेत गर्नुभएको छ। राज्यको उच्च कार्यकारी पदमा पुग्ने सौभाग्य पाउनुभएको प्रधानमन्त्री कार्कीले विकसित संक्रमणकाललाई चुनाव मार्फत पार लगाउने गहन दायित्व प्राप्त गर्नुभएको छ। शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेलले शुभकामना दिनुहुँदै देशलाई सफल बनाउन आग्रह समेत गर्नुभएको थियो। राष्ट्रपतिले भन्नुभयो, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना, तपाई सफल हुनुहोस्, देश सफल होस्। नवनियुक्त प्रधानमन्त्री कार्कीले नेपालको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्री पदको तथा गोपनीयताको शपथ लिनुभएको छ। समारोहमा उपराष्ट्रपति रामशेखर प्रसाद यादव र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको उपस्थिति थियो। शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोमनाथ श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। समारोहमा अमेरिकी, चीन, भारत लगायत विभिन्न देशका राजदूतसँगै जेनजी युवाहरूको सहभागिता बाक्लो रहेको थियो। उता भदौ 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभएको छ। राष्ट्रपतिले यही भदौ 27 गते शुक्रबार राति 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभा विघटन गर्नुभएको राष्ट्रपति कार्यालयका उपसचिव रूपेश जंग थापा मगरद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। आज यहाँ विज्ञप्ति अनुसार नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी फागुन 21 गते बिहिबारका लागि मिति तोकिएको छ। 20/2079मा गठन भएको प्रतिनिधि सभा राजनीतिकमा आएको परिवर्तनसँगै आफ्नो कार्यकाल पूरा नगरी विघटन भएको छ। प्रतिनिधि सभाको पूर्व उपसभामुख इन्दिरा राणा मगरले नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व ग्रहण गरेकोमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई तथा शुभकामना दिएका छन्। पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री पदमा नियुक्त भए लगत्तै राणाले शुभकामना दिँदै यो उपलब्धि सम्पूर्ण नेपाली महिला मात्र होइन, सम्पूर्ण राष्ट्रकै गौरवको विषय बनेको बताइन्। नेपालको राजनीतिक, सामाजिक र कानुनी क्षेत्रको महिलाको अधिकार, समानता र सशक्तिकरणका लागि लामो समयसम्म गरेको कार्कीको सङ्घर्ष, इमान्दारिता र निष्पक्ष योगदानको उनले प्रशंसा गरेका छन्। बधाई सन्देशमा भनिएको छ, महिलाको क्षमता र नेतृत्व विकास प्रति विश्वास जगाउँदै नेपालको लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ बनाउन तपाईँको कार्यकाल ऐतिहासिक साबित हुने विश्वास लिएको छु। संविधानले सुनिश्चित गरेको महिला अधिकार, समावेशिता, न्याय र सुशासनको सवालमा तपाईँले नेतृत्व लिएको मुलुकलाई नयाँ ऊर्जा दिनेछ भन्ने अपेक्षा गर्दछु। उनले कलिला बालबालिकाको बलिदानबाट आफूहरूले हामी मर्माहत भएको उल्लेख गर्दै त्यही बलिदानको जगमा अर्को इतिहास कोर्ने आमालाई पहिलो महिला प्रधानमन्त्री बनाएको विज्ञप्तिमा उल्लेख गरिएको छ।